यो ठाउँ हो नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 5। हामी त्यही वाखोरमा जाँदैछौँ। वाखोर भनेको यस्तो ठाउँ हो जो 2078 सालमा भीषण पहिरो गइसकेपछि यहाँका 18 घर परिवारलाई स्थानान्तरण गरेर हुप्सेकोट 1 जुगेपानीमा लगेर राखिएको छ र ती जुगेपानीमा स्थानान्तरण भएकाहरूको पुर्ख्यौली ठाउँ वाखोर कस्तो छ भनेर हेर्न जाँदैछौँ आज हामी। वाखोर जाने बाटो यस्तो छ, पहाडै छिचोलेर हिँड्ने यस्तो छ। झ्याउकुरीहरू कराइरहन्, झ्याउकुरी कराएको मजाले सुनिरहनु भयो होला। पुरै जङ्गल छिचोल्दै जानुपर्ने रहेछ। गन्तव्य देखिँदैन, अझै धेरै टाढा छ गन्तव्य। सानो गोरेटो बाटो छ। यही गोरेटो बाटो छिचोल्दै हामी जाँदैछौँ वाखोर। पहरालाई छिचोल्दै यात्रा लम्किँदैछ वाखोरतिर। हामी लास्ट पसिना आएको छ, बाटो एकदम अप्ठ्यारो, गर्मी त्यस्तै भइरहेछ। वाखोरमा लैजाँदैछौँ। दाजु, त्यो पानीको बोतल जस्तोमा के हाल्नु भएको हो?
हजुर, यो जुकालाई हो पानी के अरे जुका लाग्यो भने त्यसलाई यसरी खुट्टामा छम्किन भनेर हालेको
यो के हो? जुकाको विष,
नुन पानी हो।
नुन पानी। ए, नुन पानी भयो भने जुका लाग्दैन भन्ने,
यसरी डल्यो भने अलिक माथि चढ्न सक्दैन क्या।
अनि यहाँ जुका चाहिँ राम्रै लाग्छ त्यसो भए।
ए पानी पऱ्यो भने त मजाले पो आउँछ जुका त।
तर धन्न आज बादल लागे पनि पानी चाहिँ परेको छैन।
हजुर,
यसरी हामी जुकाको औषधि समेत बोकेर हिँडिरहेका छौँ।
बाख्रा चराउँछ।
हामी यस्तै उकाली ओह्राली गर्दै डाँडा काँडा पार गर्दै वाखोर जाँदैछौँ। वाखोरको अवस्था के छ, त्यहाँ चाहिँ विस्थापित भएकाहरू कस्तो ठाउँबाट विस्थापित भएका थिए, किन विस्थापित हुनु परेको थियो भनेर फिल्ड भिजिट गर्नको लागि यस्तै एक घन्टा जति हिँडिसकेको छौँ। गजबको ट्रेकिङ फिल भइरहेछ। हामी झन्डै झन्डै यो सानो पोखरीबाट हिँड्दै आएको हो। लगभग 1.5 घन्टा जति हिँडिसकियो र अब हामी भने यो वाखोरको नजिक नजिकै आइपुगेका छौँ। हामीले चाहेको गन्तव्य यही हो, नजिकै नजिकै छौँ। अलिअलि तल घरहरू देखिएका छन्, पहिरो देखिन थालेको छ। आजको हाम्रो गन्तव्य यही हो। गन्तव्यको नजिक नजिक आइपुगेका छौँ। यो मानव बस्तीविहीन घरहरू, यो चाहिँ घोरल आरक्षित क्षेत्र पनि रहेछ। चट्टाने पहाडहरू छन्। पहिले यहाँबाट ओहोरदोहोर गर्ने बाटो भए पनि यो मान्छे यहाँ बस्न छोडिसकेपछि चाहिँ बाटो पनि हराउँदै गएको छ र त्यही गोरेटो बाटो पहिल्याउँदै हिँड्नु पऱ्यो।
त्यहाँ निस्केर डुगुर छ कि
ए
बाटो छ नि त माथि माथि टोटो जाने।
ओ बाख्रा लान्थ्यो हामीले त्यहाँ टुप्पामासम्म।
त्यो पाउँछ पुग्छ बाटो।
ए
ऊ त्यहाँबाट एउटा रेसा जस्तो देखेको चाहिँ त्यहाँदेखि छ कि त्यो बाख्रा चराउन हिँड्ने बाटो।
अँ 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 ए त्यो रुखहरूमा।
हजुर हजुर, यो रुख रुख भएको उसबाट।
मालपाटन त पोखरा हो।
मालेपाटन त पोखरा हो बे।